हाई, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै मेरो पनि शुभ रहोस्। म चाहिँ बारीमा गएर झारसार गोडेर अनि यसो खानासाना पकाउन लागेको। अचार बनाउनको लागि यो रहिरहेको थियो, यो रुख टमाटर अनि गाजर अनि कोपीको मिलाएर मजाले अचार बनाएर खानु पर्यो भनेर सुकाइरहेको छु गाइस। मजाले घाम लागिरहेछ टन्टलपुर, त्यही भएर अचार खानुपर्छ अहिले चाहिँ यसरी। हाई, आज चाहिँ मेरो खाना यस्तो छ, लट्टे पकाएको छु, भात बुढाले खानु स्टार्ट गरेर पापड अनि ब्रोकाउली र आलुको सब्जी, यहाँ चाहिँ गुन्द्रुकको अचार, यहाँ बुढोलाई चाहिँ मुलाको अचार।
आज भात जान्छ जस्तो छैन।
ए सधैँ मिठो खानु हुँदैन, आज तरकारीमा झोल लगाएको दाल नपकाएको, हेर न थोते मान्छे आज मिठो छैन भनेर सुँगेर थाहा पाइसक्यो वहाँनिर। हाई, खै हाई भनेको यहाँ नभए छिटो म भात पकाउनेले हो र अरूले
नभन्ने, तरकारी देखेर नभन्ने।
थोते मान्छे। ल अब हामी चाहिँ खाना स्टार्ट गरेको। ल अब हामी चाहिँ खाना स्टार्ट गरेको। आज चाहिँ बारीको लट्टे तरकारीमै झोल लगाइदिएको, दाल नपकाएको मेरो बुढाले सुकेको खोर्सानी यसरी खाने हो, ठाडो पारेर राख्नु
खोर्सानी त देख्दैन,
तपाईँको पनि हकबाटै ठाडो पार्नु
ठाडो चाहिँ कसरी पार्नु?
भातमा गाडेर।
भेट्न त छैन। यो भने पनि के हो, यो काट्न नभ्याएको हो यति लामो,
ए दुई तिनवटा तपाईँलाई परेछ, मैले मेरो लागि लगाएको नि थिएन।
अनि कम्तीमा पनि 5 इन्ची जति लामो छ।
लास्टमा उम्लिने बेलामा थाहा भएको हो नि। मलाई चाहिँ यही लट्टैसँग खानु पर्यो, कति दिनमा खाएको लट्टे। पहिलो गाँस लट्टेको तरकारीसँग खाइ ल।
ए यो त अघि नै के भयो, जहिले चढाउनु बिर्सिन्छ।
तपाईँले हल्ला गर्नु
मैले हल्ला गरेँ, म चढाउँछु त तिमीसँग बोल्दै भए पनि। म त टोकेको तेल रहेछ, सबै यतातिर आयो।
लट्टे मिठो हुँदो रहेछ यतिखेरको लट्टे मिठो हुँदो रहेछ। आइज भङ्गेले यहाँ टिकटक ए युट्युब बनाउँदैछु कि आइज त। कुत्रुक्क आउनु कस्तो होला त्यसो भन्दा।
त्यस्तो आउँला त पारेकै हुनुपर्छ।
हिजो सजनको तरकारी कम्ती मिठो भएको थिएन, हिजोको तरकारी सम्झिँदै भात खाँदै। ब्रोकाउली त बिर्सेको रहेछु, आज फेरि सुकाएर देखेर पकाएको। म त तरकारी राख्यो भने फ्रिजमा राख्यो भने बिर्सिजान्छु, आज के के खोज्दाखेरि पो अचार बनाउनुलाई बन्दाकोपीहरू झिक्दाखेरि पो ब्रोकाउली त रहेछ नि। अस्ति मेरो जन्मदिनको दिन ल्याएको तरकारी भइहाल्यो, भुसी ल्याएको थिएँ। च्याउको तरकारी खानु पनि। जिब्रो पिरो भएर तातो भात लाउँदा त नन्न हुन्छ त। खोर्सानी टोकेको पिरो भयो क्या, जिब्रो तातो पिरो भइरहेको तातो भात लगाएको त। भात दिउँ तपाईँको यो मिठ भएको छ नि, तपाईँ सानो भयो।
तिमीले त चलाएर चलाएर
भात दिउँ? जिब्रेको जति भत्केको जति सबै मैले बिगारेको। ल
ल भात देऊ न।
आफै खान्छु भनेको यिनीहरूले,
कहाँ यहाँ चाहिँ कहाँ छ र आफै खानु? यहाँ देऊ न, म आफै खाइहाल्छु नि।
आफै खान्छु, आफै बसेर खान्छु भन्नु जस्तो लागेको थिइनँ, त्यसो भन भने
पस्केर खानु निस्किने ठाउँ पनि हुनु पऱ्यो नि।
चुप्प लागेर भन्नु। आज त छोड्दै छु त,
मलाई कुनामा खाँदेर यहाँ
यति
ल निस्किने ठाउँ पनि नदिएर
आज त्यत्रो खुल्ला छोड्दैछु कहाँ छैन।
मेरो अनुहार देखाउँदिन।
यो तरकारी टन्नै रहेछ त,
नखाने, मेरो अनुहार देखाउँदिनँ भन्दा पनि बुढीले जबरजस्ती खाँदेर देखाइरहेको छ मलाई।
यस्तो बुढी कहाँ पाउनु जबरजस्ती।
जबरजस्ती मलाई मोबाइलको स्क्रिनमा खाँदिरहेछ, मोबाइलको स्क्रिनमा खाँदिरहेछ। यता कुनामा छिर्दा पनि नहुने।
अलिकति आऊ उता साथी मलाई
त्यता चाहिँ किन आउनु?
उता भित्तामा झुल्किरहेको
कस्तो चिसो आनन्द आइरहेछ है।
भोलिदेखि यहाँ बस्नु,
यता टाँस्यो भने गर्मी भइहाल्छ, चिसो।
तर भित्तामा त चिसो त हुन्छ त।
मोबाइल युट्युब के अरे भिडियो बनाउनलाई त राम्रो घर पनि चाहिँदैन र हौ। यति आफू बस्ने जति दुई लाइन, त्यो दुई लाइन गाह्रो लाग्यो, त्यो पनि क्या टाउको भन्दा माथिसम्म मात्रै, अनि पर्दा लाग्यो भिडियो बनाउने बेला हेलो गाइस गर्दा यति यतिको क्या गाह्रो।
अनि कसले राम्रो घर खोजेको छ र?
अनि बेलुका गयो फेरि उयो क्या ठ्याक्कै टोइलेट जत्रो टिकटक बनायो होइन, टिकटक बनायो अनि के अरे युट्युब बनायो, अनि राम्रो घर देखाउनको लागि मान्छेले घर स्ट्यान्डर्ड देखाउँछ नि त।
के भन्छ भनेको त त्यही टिकटकै बनाउनुको लागि नै भएको। अब भएकोले देखाउँछ, नभएकोले के देखाउनु, हाम्रो छैन।
त्यो नभएकोले चाहिँ त्यो देखाउने हो भनेको क्या।
नभएकोले किन देखाउनु पर्यो, चुप्प लागेर बस्छ। देखाउने
देखान्छ धेरै अनि मिठाईले ग्यास्ट्रिक भयो।
हिजो त भात कम्ती मिठो भएको थिएन,
आज चाहिँ गएन।
खानु मुस्किल परिसक्यो, खान्छु।
अघि मलाई भन्दै थियो नि आफैले खानु छ गर्दै थियो,
अनि म कहाँ खानु सक्दिनँ, खान्छु त,
मुख पनि बनाउँदै
खान्छु। उयो आफ्नो डोज त खानु परेन, तर हिजोको जस्तो मिठो
मिठो मिठो खानु हुन्छ।
त्यही भनेर पो आएको, तपाईँको लागि र मेरो लागि पनि बेसी नगराउनु।
होइन गर्छ, त्यस्तो बनाउँदैन म गर्छ त्यो।
अनि त्यो तपाईँलाई मात्रै भनेको हो त, मलाई पनि भनेको, दुईजनालाई भनेको।
मलाई त रोज्छ जस्तो भएन,
म पनि खाँदैछु त।
भोक चाहिँ लागेको हुनुपर्छ। अगाएको छ भने त फेरि खाइँदैन।
ब्राकाउली
के काउली अरे?
ब्रोकाउली भनेको
के काउली भनेको त अहिले त्यो भिडियोमा थाहा भइहाल्छ नि।
धेरै भयो
अहिले भिडियोमा हेर्नु ल के काउली भनेर
भन्नु त, ब्रोकाउली भनेको नि त, मिस्टेक पो भएको त।
कसरी मिस्टेक भयो त नि? त्यो मनमा खान्छु भनेर खाएको भए पो मिस्टेक हुँदैन थियो त।
जिब्रो लटपट्यो
खानु
नाम भनेको नाम
मन नलागी नलागी खाएको अनि उल्टो उल्टो भन्यो।
ब्रोकाउलीले नि अगायो भन्नु खोजेको कि मिस्टेक भएको नि त बोलेको।
के छ भात ल गाइस, खानु मन नलागे चाटचुट बनाइयो। बुढीलाई चाहिँ खेलाउँदैछ अझैसम्म भात। म चाहिँ
ब्रोकाउली नखाने
टेनिस टेनिस हौ।
थालभरि के के छ
थालबाट त तिमीले खोर्सानी फालेको, मैले यहाँ लाउँदैछु भर्खर।
चिल्लो। ए
ल उठे ल।
ल
ल आज पनि बोटुको कति धेरै दिएछ बुढीले। गर्छ केटाकेटी जस्तो, के केटाकेटी जस्तो गरिरहेको।
भरि भात छ नि त। कस्तो पिरो पर्छ नि बुढो। त फ्रिज खोलेर त पिङ्क कलरको आदि मात्रै खाएको छु दिन त।
बुढीले यो खान्छ अरे जुस।
भात खाइसकेर निक्लियो के खाउँदा खाएको।
त्यसो भए चिनी खाँदा भइगयो।
केही छैन हुन्छ, चिनी पनि खान्छु। फिनिस गाइस, सके बल्ल बल्ल। हस् त, बाई बाई। बारीमा झार उखाल्दा उखाल्दा भोक लागेर दिउँसो चाउमिन अनि चिसो खान लागेको। बुढो चाहिँ काममा गएको छ, म चाहिँ एक्लै अब खान लागेको। ल दिउँसोको खाजा आज चाहिँ भोक लाग्यो, झार उखालेर त्यही भएर खान लागेको।
ल फिनिस। चिसो चाहिँ एक गिलास अझै खानु पर्यो। प्रायः मलाई भोक लाग्दैन दिउँसोखेरि, कोही कोही बेला भोक लाग्छ। भोक लागेको बेलामा चाहिँ म बनाएर खाइहाल्छु। Sorry, enough. बुढो चाउमिन डिनर खानु।
डिनर के के हो? लन्च,
लन्च कहाँ हुन्छ हौ रातिको, बेलुकाको डिनर। मेरो बुढा पनि जोक्को रहेछ त।
रातिको लन्च हो क्या। अब यो खाएर सुत्नु नि त, भोलि बिहान मात्रै खानु।
डिनर लन्च त दिउँसोको पो त।
यो मेरो लागि लन्च हो।
खाइदिनु एक बाइट, कस्तो छ तारिफ गरिदिनु। अनि बुढीले पकाएको हातले दिनु आँट्यो क्या हो बुढाले त।
हातले दिन पनि सक्छु अप्ठ्यारो भएर।
वाउ, कस्तो छ, मिठो छ। एक लाइक बुढीलाई थम्सअप। ए त्यो त चुवाको। ए त्यस्तो होइन, एक लाइक त्यस्तो खालको त्यो चुवाक चाहिँ नदिनु है, मलाई चाहिँ मन परेन। अब बेलुका भइहाल्यो, चिसो दिउँ भने चियासँग खानु।
चाहन्छु।
अनि घाँटी दुख्छ होइन। मैले चाहिँ चिसो खाएँ। मेरो बुढा चाहिँ भर्खर ड्युटीबाट आउनुभयो। अब राति चिसो खायो भने उयो हुन्छ, मिठो हुन्छ चियासँग पनि। एक वाइट ठुलो Bite.
Thank you.
How wow, मेरो बुढाले दामी खान्छ कि, मिठो।
आज चाहिँ के खाने भनेर सोध्छ कि भनेको त ठिक्क चाउमिन बनाइरहेको रहेछ, नसोधिकन बनाउँदै रहेछ।
बनाएको दिन त म के खाने भन्दिनँ नि त।
नभए उत्तर नदिउन्जेलसम्म
के
50 चोटिभन्दा बढी सोध्छ, के खाने के के खाने के खाने के के खाने।
कहिले कहिले त्यही के खाने नै खाइदिनु नि त बुढा।
कसो
बुढीले दिएको के खाने के खाने नै क्वाप्प खानु। ह्याप्पी फ्यामिली मेरो बुढा र म।
तिमी चाहिँ के खान्छौ?
मैले भयो त अघि नै यो दिनमै खाइसकेँ त, बेलुकाखेरि खाइदिएको।
दिउँसै खाइदिएको। ल।
गुड नाइट, भोलि भेटौँला। सुत्नु बुढा।
बाई बाई।
हस्, बाई बाई।